तपाईहरुले देखिसक्नुभयो होला हाम्रो घर, तर भए पनि यो रहेको छ हाम्रो नयाँ घर है साथीहरू। दिनभरि केही खानु भएन। पहिला चाहिँ हाम्रो पसल पनि थियो है। यसलाई के भनिन्छ अरे? खोपी।
खोपी।
अहिले जसो तसो यस्तै गरेर राखौँ, पछि अब पैसा भएको बेला होइन राम्रो बनाउने छु। केही खानु भएन?
एक गिलास चिउरा।
हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ मुना तामाङ युट्युब च्यानलमा। अनि धेरैजनाले भन्नुभएको थियो कि घर होम टुर गर्नु न, होम टुर गर्नु न भन्नुभएको थियो। त्यही भएर आज चाहिँ हामी होम टुर भिडियो लिएर आएको छु। तपाईहरुले देखिसक्नुभयो होला हाम्रो घर। अब घरभित्र अब सबै कुरा देखाउने छु। अनि हामी जहाँ उभिरहेको छु त्यो घर पनि हाम्रै हो।
पनि हाम्रै हो।
यो घर होइन, ढलानवाला घर।
ढलानमा
यो चाहिँ तलबाट देखाउनु पर्ने हुन्छ।
तपाईँ एक्लै जानु न, मुनि बस्नु तपाईँ एक्लै जानु अनि देखाउनु न।
अनि हाम्रो घर चाहिँ यता आउन। अस्ति पनि टुर गरेको थियो। अब हाम्रो नयाँ सब्सक्राइबरहरूको लागि, सबैजनाको लागि, अनि अस्ति भन्नाले धेरै महिना अगाडि होइन, 7-8-9 महिना अगाडि हाम्रो त्यो बेला हाम्रो यो जस्ता लागेको थिएन, अहिले जस्ता लगाइसक्यो।
धेरै अगाडि।
त्यही भएर म माथिबाट पनि देखाउने छु कस्तो देखिने रहेछ भनेर होइन तपाईहरुलाई। अब त्यही हो। अब
पानी आयो,
आजको मौसम पानी पनि पर्यो।
आधी आधी नै।
आमा चाहिँ उता जहाँ पर गाउँमा जानुभएको छ। अनि यो हाम्रो कौसी पनि सोध्नु भएको थियो धेरैजनाले, यो कौसीको बारेमा पनि सोध्नु भएको थियो। यो तरकारीहरू सबै भएको घर चाहिँ घर हो कि के हो भनेर भन्नुभएको थियो। यो चाहिँ घर हो, ढलान हो हाम्रो। यसमा चाहिँ हाम्रो हरेक आमाले रोप्नु भएको सबै सिमीदेखि खानेकुरादेखि होइन, हरेक यता ड्रागन फ्रुट रोप्नु भएको छ, यता घिउ कुमारी सबै चिज छ के। अनि यता गोलभेडा सबै खानेकुराहरू पनि छ। आज चाहिँ होम टुर गर्दैछु म साथीहरू, हेर्नु होला अन्तिमसम्म। हाम्रो छोरीको यो अनि यो पानी पर्यो है, त्यही भएर अब म तलको घरबाट स्टार्टिङ गर्नेछु। यो बुद्ध चित्तमाला भयो, अनि यता सिमी तरकारीहरू पनि सबै छ हाम्रो। अब म चाहिँ जाँदैछु। हाम्रो चाहिँ भर्याङ छैन है कौसीमा जाने, यो काठको भर्याङ बनाएर राखेको छु। अब यो होम टुर हामी गर्दैछु। अनि म माथिबाट पनि एकचोटि देखाउनेछु है साथीहरू। हाम्रो अनि टोयलेट चाहिँ यता छ पछाडि। ओए पानी पर्यो। अनि खासमा नराख्नु पर्ने हो पछाडिपट्टि टोयलेट होइन, तर भए पनि। ल हाम्रो घर माथिबाट यस्तो देखिन्छ, हेर्नु होला साथीहरू। यो चाहिँ सबै सफा गर्नुपर्ने छ। दसैँमा चाहिँ सबै कलर लाउने हो। यसपालि चाहिँ अब अलिकति गर्न सकिनँ होइन, त्यही भएर अब हामी गर्नेछु पछि। यो रहेको छ हाम्रो नयाँ घर है साथीहरू। यो रहेको छ हाम्रो ढलान घर, भूकम्पको बेला बनाएको होइन। अब यो घरको बारेमा म अलिकति भन्न चाहन्छु कि हाम्रो यस्तो छ है, धेरै ठुलो छैन यो घर चाहिँ। अब यहाँ चाहिँ दुई कोठा बनाएको छु। अनि यता चाहिँ के भयो भने, खासमा कुरा चाहिँ के भयो भने हाम्रो चाहिँ के भन्छ बाख्राहरू राख्ने ठाउँ नै भएन कि। सबभन्दा यहाँ आँगन पनि छैन, केही छैन। त्यही भएर चाहिँ हाम्रो बाख्राहरू पनि यहाँ यो घर अब निर्माण नगरेसम्म चाहिँ भित्रै राखौँ न, के हुन्छ र भनेर हामीले भित्रै राखेको छ यिनीहरूलाई चाहिँ होइन। अनि अब हाम्रो यो आँगन, मेन कुरा भनेको आँगन बनाउनु पर्छ, ठुलो बनाउनु पर्छ। अब सानातिना बजेटले अब पुग्दैन होइन, सानातिना रकमले पुग्दैन भनौँ न, बजेट भनेको सरी, सानातिना रकमले पुग्दैन। अब भर्खरै अस्ति भर्खरै त्यो घर माथिल्लो घरको चुहेको होइन, त्यो छानो फेरेर जस्तो लागेको छु, एकदम खुसी भइरहेको छु होइन। 4-5 महिना भयो छानो पनि फेर्न पायो, खुसी लाग्यो, धेरै खुसी लाग्यो होइन। अनि त्यही भएर अनि यो घर चाहिँ अब यस्तो छ, दुई कोठा छ, सानो सानो भए पनि अब भूकम्पको बेलाको हो नि त। अहिले जसो तसो यस्तै गरेर राखौँ, अब पछि अब पैसा भएको बेला होइन राम्रो।
राम्रो बनाउने छु भनेर हामीले यो ढलान मात्र गरेर राखेको छु। अनि यता काठहरू सबै फुल व्यवस्था गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अब त्यही हो यो घरको बारेमा त्यही हो। सानो घर छ है, त्यस्तै छ, के गर्नु।
चाहिँ तल घर देखिसक्नु भयो हजुरहरूले। अनि अब यो चाहिँ हामी बस्ने भित्र घर देखाउँदैछु।
माथिल्लो घर हाम्रो पुरानो घर। यो घरको बारेमा भन्नुपर्दा चाहिँ यो घर चाहिँ धेरै वर्ष अगाडिको घर हो। बाहिरबाट हेर्दाखेरि मात्र नयाँ जस्तो देखेको हो है, धेरै वर्ष।
भित्र चाहिँ यस्तो छ हेर्नु न, ढोकाहरू समेत होइन त। अनि यहाँ भयो हाम्रो यो पुरै बाख्रा कुखुराहरू राख्ने चाहिँ, फेरि फोहोर भन्नु होला, यो त गोठ भयो है, यो चाहिँ खोर खोर
हाम्रो बाख्राको हाम्रो घरभित्रै बस्ने घरभित्रै यस्तो
भित्रै खोर। अनि त्यसरी थुनेर राख्छौँ त है। अनि त्यसपछि यता साइडबाट अनि हाम्रो यहाँ छ, यहाँ पनि एउटा सानो कोठा जस्तो छ।
बनाएर।
यो चाहिँ के हो भनेर
यो चाहिँ म भन्छु कि हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो पसल पनि थियो है, किराना पसल, चामलदेखि हरेक चिज राख्थ्यो। गाउँमा सेकेन्ड टाइम होला हाम्रो चाहिँ पसल थियो है, यहाँ एकदम ठुलो पसल थियो, एकदम चलेको थियो। अब केही कारणवश अब छोड्यो होइन पसल पनि, त्यही हो। अनि भित्र अलिकति अहिले चाहिँ बिजोगै छ भनौँ।
भित्र चाहिँ अहिले चाहिँ यस्तो भइरहेको छ है साथीहरू।
पसल राख्नुपर्ने हो, अब गाउँघरमा धेरै पसल पनि भइसक्यो, अब राखेर फाइदा पनि हुँदैन नि त होइन।
चल्दैन पसल धेरै, गाउँतिर छ पसलहरू टन्नै छ।
अनि त्यही हो। अनि यहाँ हाम्रो देखाउनु न, हाम्रो गाउँघरमा चाहिँ अब यस्तो पनि हुन्छ त, यसलाई के भनिन्छ अरे, खोपी के भनिन्छ?
अनि अब खोपी,
तपाईँहरूको घरतिर छ कि छैन यस्तो? कमेन्ट गर्नु होला है घरभित्र। यो चाहिँ कुखुराहरू राख्ने उता पनि छ।
खोपी खोपी हो क्या, त्यसलाई खोपीहरू भन्छ। कुखुरा राखिन्छ यसरी। अनि अब हाम्रो
त्यसरी। अब हाम्रो यो चाहिँ बाजेले पसल किताब कपी सिसा कलमहरू बेच्नुहुन्थ्यो यहाँ राखेर।
पहिला
बाजेको सानो, हाम्रो बाजेको सानो पसल यो चाहिँ। साथीहरू अहिले बाजे हुनुहुन्न, तर पनि बाजेलाई धेरै माया सम्झिरहेको छु, त्यही हो है। अब हाम्रो घर चाहिँ
अनि हामी चाहिँ अब मनोज मुना बस्ने घर कस्तो छ त तपाईँहरूले चाहिँ अब देखिसक्नु भयो।
अब हाम्रो चाहिँ अब पुरानो भएर पनि होला सबै यस्तो भइरहेको छ कि
अब मासतिर पानी आइ बर्खामा यसरी चिसो हेर्नु न, त्यो माथि सेतो तलतिर यस्तो भएको चाहिँ पानीलाई पानी आएर भित्रबाट
धेरै चिसो के, लास्टै चिसो। ल हाम्रो भर्याङ चाहिँ यस्तो छ, देखाइदिनु भर्याङ पनि होइन।
भर्याङ चाहिँ यस्तो छ होइन, यसरी टक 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 हिँडेर यस्तो छ है, यस्तो भर्याङ यस्तो छ हाम्रो चाहिँ। अनि यसरी चढ्नु पर्छ टक टक। त्यसपछि यता आयो यस्तो स्पेस, त्यसपछि यता छ हाम्रो चुलो, चुलोबाट यता।
पहिला चाहिँ हाम्रो चुलो, यो चाहिँ धेरै पहिलादेखि नै राख्नु भएको रहेछ है। फेरि हामीले पछि राखेको होइन कि हजुरआमाको पालादेखि नै यहाँ चाहिँ चोठामा किन चुलो भन्नु होला, तर पहिलादेखि नै रहेछ कि, त्यही भएर।
अनि पुरानो चुलो भत्काउनु हुन्न रे, त्यही भएर पुरानो चुलो युज गर्नुपर्छ।
हाम्रो छैन नि त हो।
अनि यता हेर्नु है, दुईटा कोठा छ हाम्रो चाहिँ।
यता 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 आउन पहिला हाम्रो यो भयो हाम्रो आमा र बुवाको रुम है।
यहाँ एउटा भयो यो स्पेस यसरी बारेर राखेको छ हाम्रो चाहिँ।
यो चाहिँ आमा र बुवाले यति सजाएर राख्नु भएको छ हाम्रो घर होइन। आमा र बुवाले खतरा सजाएर राख्नु भएको छ कि आमा र बुवाले, देखाउनु न अहिले झन् खतरा बनाइदिएको छ भित्ताहरूदेखि सबै चिज चाहिँ
इरिटेट भयो यस्तो हेर्नुहोला।
यस्तो दामी बनाउनु भएको छ, यस्तो दामी डिजाइन होइन, खतरा। ल
यो भयो। अब यहाँ चाहिँ हाम्रो यताबाट चाहिँ दुईटा बेड छ हाम्रो चाहिँ होइन, यसरी यसरी राखेको छ हाम्रो दुईटा बेड। त्यसपछि यो स्पेसमा अनि यसरी बारेर राखेको
पहिला यहाँ ढोका पनि थियो है, पछि भत्काएको यो ढोका यहाँ चाहिँ।
यो हो, यो ढोका चाहिँ यो हो, यो भत्केर यस्तो भइरहेको। अनि त्यसपछि छ यताबाट एउटा रुम छ, यो रुम चाहिँ हाम्रो।
ओइ हाम्रो यता बिजोग भइरहेको रहेछ त।
अनि नानी भएको त के गर्नु त हौ, नानीले घरिघरि यो बिहानै सफा गरेर पटाउँछु, अनि नानी दिउँसो सुत्छ, फेरि ओढेर राख्नुपर्छ। अघि भर्खरै पनि उठेको हो, अनि ऊ पट्टाउनै पाएको छैन, नानीको ओछ्यान हो त्यो। अनि के गर्नु त होइन, अब बच्चा भएको ठाउँमा त यस्तै हो, जति सफा गरे नि त्यही हो, ऊ आफैले भत्काएको भत्काइ गर्छ।
अनि यता छ हाम्रो भगवान।
दराज, हाम्रो दराज। त्यसपछि यता छ भगवान,
यो चाहिँ हाम्रो, म भन्छु कि यता देखाउनु, यो चाहिँ हाम्रो हजुरबा उहाँ चाहिँ हाम्रो हजुरबा, सरी है, उहाँ चाहिँ हाम्रो हजुरबा, उहाँ चाहिँ हाम्रो हजुरआमा।
यता नि भगवान। हजुरआमा
अनि साँच्चै भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ हजुरआमा पहिला बित्नु भएको है। अनि हजुरबा चाहिँ धेरै भएको छैन, 4-5 वर्ष भयो होला बित्नु भएको। अनि यो दरा छ नि, यो चाहिँ धेरै वर्ष अगाडिको है। फेरि यो चाहिँ नयाँ भर्खर चलेको भनौँ, यो धेरै वर्ष अगाडिको। अनि यता हजुरबुवा हजुरआमा हुँदाखेरि नै हाम्रो बुद्ध भगवान राख्नु भएको रहेछ, यो धेरै वर्ष अगाडिको यो पनि। अनि यता पनि यस्तो रहेछ है, भगवान राख्नकै लागि बनाउनु भएको रे हाम्रो यो घरमा चाहिँ। अनि यसरी राख्नु भएको छ है साथीहरू। अनि
प्राय तामाङहरू सबैले मनाउँछ भन्ने हुँदैन, तर यतातिर चाहिँ होइन हाम्रो यहाँ चाहिँ यसरी मनाउनु हुँदो रहेछ कि विधि सक्नु भइसकेपछि होइन यसरी बिहान बिहान पूजा गर्नुपर्छ है।
हाम्रो डेली पूजा गर्नुपर्ने हुन्छ बिहान है।
पूजा गर्नुपर्छ डेली, बिहानै उठ्ने बित्तिकै पूजा गर्नुपर्छ यसरी। यहाँ चाहिँ यो चाहिँ छोपो गरेको भनिन्छ तामाङबाट चाहिँ।
सोखो
सो
यो सायद तामाङको मात्र नभएर मेरो विचारमा लाग्छ कि सबैको हुन्छ यो चाहिँ होइन, यो चाहिँ सबैको हुन्छ या हुँदैन तपाईँहरूलाई पनि थाहा छ है, तपाईँहरूले पनि कमेन्ट गर्नु होला।
हुन्छ बौद्ध।
ल हामी
अन्त अनि यसरी हामीले चाहिँ यो उ गरेको हुन्छ, यो पर्दा लगाएको हुन्छ। यो चाहिँ राति चाहिँ यसरी सट्ट परसम्म लगाएको हुन्छु अनि बेड छ नि त।
ल आउनु। अनि यता देखाउनु, यो भित्तामा के छ भन्नुहुन्छ होला होइन, अलि उता गएर देखाउनु। यो चाहिँ एउटा के भन्छ, यो के भन्छ अङ्गा, ए अङ्गा के भन्छ।
अनि खोल्नु त
अनि यहाँ चाहिँ हाम्रो दरा, ए सरी
धरा होइन हौ, धरा यसरी राखेको हुन्छ।
दराज छ के। अनि दराज छ हाम्रो पुरानो फाइलहरू हाम्रो बाजेको।
यो फाइलहरू भयो होइन, फाइलहरू भयो यहाँ छ।
अनि
त्यसपछि चाहिँ हाम्रो भाँडाहरू भयो, थालहरू।
यस्तो भित्तामा पनि होइन यस्तो खतरा बनाउनु भएको छ, यस्तो डिजाइन, यस्तो खतरा डिजाइन, आमा म के भन्नु यार, यस्तो खतरा के डेन्जर भन्न चाहन्छु म चाहिँ।
ल मलाई तान्नु त।
आउनुहोस् अब हाम्रो भुइँकल,
अनि भर्याङ छ यस्तो हेर्नु होला। त्यसपछि यो चाहिँ डेन्जरस छ है, यसरी
यो चाहिँ नयाँ बनाएको डेन्जर भएछ।
यसरी चढ्नु पर्ने हुन्छ। अनि यो त तपाईँहरूले देखि नै रहनु भएको छ, पुरै स्पेस खाली छ यता चाहिँ यस्तो छ।
यो त पुरै स्पेस है। हाम्रो डिस होम चलाएको छैन
मैले देखाइसकेँ योहरू त, टिभी पनि देखाइसकेँ मैले।
अहिले। हाम्रो टिभी देखाउनु, धेरै वर्षको टिभी हो, 14 इन्चीको हो कि।
ए अनि अस्ति नैतिर कमेन्ट पनि गर्नुभएको थियो अब बुवा र आमालाई चाहिँ घरमा टिभी किनिदिनु भनेर। अनि टिभी भन्दा नि अहिले त अब मोबाइल हातमै हुन्छ नि त होइन, त्यही भएर बुवा आमाले पनि अब
अब मोबाइल भन भन कि।
भ्लगहरू कुनै भिडियोहरू जे पनि अब मोबाइलमै हेर्नुहुन्छ नि त, त्यही भएर हाम्रो चाहिँ सो टिभी पनि अब यस्तो छ तर बिग्रेको छ कि।
अनि हाम्रो जस्ताको चाहिँ लगाएको चाहिँ यस्तो देखेको छ कि होइन। ल अब म देखाउँछु।
आधा छोरीले कपाल त हुन्छ पछाडि पछाडि बस्ने, मम्मीको कपाल तान्ने
अहिले पनि पानी परिरहेको छ है साथीहरू है। अनि यसरी हाम्रो चाहिँ काठ नराखेर यो फलामको अनि यसरी ढलान गरेर यसरी राखेको छ होइन। यो चाहिँ अब दुईटा बीचमा दुईटा राखेर अनि यसरी बनाउनु भएको छ होइन, एकदम खतरा बनाएर। अनि त्यही हो, जे होस् पहिलाको भन्दा धेरै सुविधा। पहिला त कस्तो हुन्थ्यो भने पानी पर्ने बित्तिकै होइन, पानी पर्ने बित्तिकै टेन्सन के।
थाप्नेहरू तान्ने,
अरूलाई चाहिँ कस्तो लाग्थ्यो भने पानी परोस्, वा आज त पानी परोस्, ए ठुलै परोस्, आनन्दले बस्न पाउँछ भन्ने लाग्थ्यो भने, तर हाम्रो घरमा चाहिँ कस्तो हुन्थ्यो भने ए यो पानी नपरे हुन्थ्यो नि यार, बिजोग हुन्थ्यो, रातभरि निन्द्रा लाग्दैन थियो।
रातभरि निन्द्रा
आमालाई होस्, मलाई होस्, बुवालाई होस्, यति टेन्सन यति टेन्सन होइन। यसरी पहिलाको थालहरू यस्तै छ होइन। यसरी पानी थाप्ने भाँडोहरू यहीँनिर थाप्नु पर्थ्यो कि यति चुइन्थ्यो, यहाँ यति चुइन्थ्यो होइन, यहाँनिर यस्तो चुइन्थ्यो, यो झ्यालबाट कति चुइन्थ्यो यहाँनिर। अनि यहाँबाट यहाँको काठ चुहेर कति होइन, यहाँ कति चुइन्थ्यो, कत्रो ठुलो चुइन्थ्यो।
अहिले फलाम लाग्यो हामीले सबै।
यहीँनिर कति चुइन्थ्यो होइन। मैले हरेक ठाउँहरू याद छ कि त्यो दिनहरू, त्यो दिन रातहरू कति म रोएको पनि थियो त्यो दिनहरू रातहरू सम्झेर।
त्यहाँ पनि ऊ भाँडाहरू त
तर जे होस् अहिले चाहिँ धेरै खुसी लागिरहेको छ है। अब स्पेसली यो घर बनाउनु, योहरू पनि थाप्थ्यो, सबै थाप्थ्यो क्या।
योहरू पनि थाहा थियो हो, गिलास पनि थाहा थियो, टप टप झर्दछ।
अनि यति दुःख गरेर होइन बनाएको छु यो घर होइन, छानो भनौँ न, फेरेको छु। सायद मैले
जे होस् अब केही गर्न नसके पनि
धेरै thank you so much भन्न, thank you so much भनेर पनि नपुग्ला कि होइन।
यस्तो जे होस् अब हामीले जिन्दगीमा अब जे अरू केही गर्न नसके पनि होइन, यो एउटा सपना पुरा भयो नि त। अब तपाईँहरूको माया साथ सपोर्टलाई होइन, त्यही खुसी छु।
त्यहीमा खुसी हो है। स्पेसल्ली thank you पनि भन्न चाहन्छु।
बल्ल बल्ल है।
यति धेरै यति साथ सपोर्ट दिनुभएको छ यो घरको छानो फेर्दाखेरि होइन। अब के भनौँ, त्यही हो। अब म तल जान चाहन्छु। हाम्रो यो भाँडाहरू थाप्थ्यो, कति थाप्थ्यो कति थाप्थ्यो। अनि बुवाले राख्नु भएको हाम्रो बुद्ध चित्तमाला यो चाहिँ अहिले चाहिँ गएको छैन, यसको भाउ नै छैन क्या अहिले, त्यही भएर। पहिला कति भाउ आउँथ्यो यसको। अब यो चुलो चाहिँ हटाउने भनेको छ होइन। पुरानो चुलोहरू कहिले भत्काउनु हुन्न रे। हाम्रो चाहिँ अब तल थियो, तल चाहिँ अहिले छैन कि, अनि त्यही पुरानो चुलोहरू निकाल्नुपर्छ अरे के के भन्नुभएको छ। अब त्यही हो, राम्रोको लागि भए पनि। हाम्रो आमा चाहिँ बिहानै आरन जानुभएको थियो, अनि आरन गएर अहिले भर्खरै आइपुग्नु भयो। अहिले चाहिँ रात परिसक्यो साथीहरू।
छैन, के खाएको छैन।
के खाएको छैन रे? मैले 1200 पठाउनु भएको थियो आमालाई, 1200 नै फिर्ता ल्याउनु भयो त आमा। आमा
अनि पसल छैन, के खाने त?
केही खानु भएन?
एक गिलास चिउरा, गिलास चिउरा
अनि चिउरा चाहिँ केसँग?
केसँग, अनि अझ छाक्रे
तपाईँ
अनि प्याजसँग, प्याज खोर्सानी।
प्याज र चिउरा खानु भएको दिनभरिमा? प्याज र चिउरा?
हामी चारजना, अनि त्यहीँ घर छ, के खाने त?
ए
पसलमा केही छैन।
दिनभरि केही खानु भएन।
मलाई त भोक लाग्यो,
अनि रहेछ त कति रुपियाँ रहेछ है तपाईँसँग? 60 रुपियाँ। के गर्ने अब यो 60 रुपियाँ?
के गर्ने त? राख्ने
के गर्न राख्ने यो?
राख्ने राख्ने
के गर्न भन्नु त, के गर्ने अब यो 60 रुपियाँले तपाईँ?
राख्ने भनेको अनि फ्याल्ने।
यो 1200 चाहिँ किन दिनुभएको मलाई?
अनि मलाई किन चाहियो? खान पाएन अनि
होइन, मैले बिहान दिएको थिएँ नि त तपाईँलाई यति, अनि किन दिनुभएको भनेको?
राख्नलाई
मैले चाहिँ राख्नु पर्ने।
मलाई चोर लाग्छ भने कि यो चोर लाग्छ, चोर चोर लाग्छ।
उसले त पैसा पो दिएको हो अगाडि। ओ खान्छ अहिले त। खानु हुन्न।
No
no होइन।
no baby, no no eat this. खानुहुन्न।
छ्या।
अनि thank you so much. सबैजनाले भनेको अनुसार हामीले होम टुर पनि गर्यो। अनि हाम्रो तलको घर यस्तो छ है, माथिबाट यस्तो छ, यस्तो देखिन्छ होइन ढलान घर। अब यो घरलाई पनि अलिकति पैसा कमाएपछि अब निर्माण गर्नेछु, सपना छ होइन मुना?
टक्क लागेर प्लास्टर गर्ने, बेड एउटा राखेर टिभी।
रङ लाउने अनि झ्याल ढोकाहरू बनाएको छैन, झ्याल ढोकाहरू लाउने हो, उ यहाँ भर्याङ बनाउने हो।
अब मेरो सपना भनेको दसैँ भन्दा अगाडि चाहिँ यो घरमा कलर लाउने। अब तपाईहरुले देख्न सक्नुहुनेछ त्यो बेला यो घर यति चिटिक्क बनाउनु पर्ने छ कि दसैँ भन्दा अगाडि। अब दसैँ आउन धेरै टाइम पनि छैन, त्यही भएर अब म काठमाडौँ गएर चाँडो आएर कलर लाएर तपाईहरुलाई पनि भ्लग देखाउने छु। Thank you so much यति धेरै माया साथ सपोर्टको लागि भन्दै हामी छुटिन चाहन्छु।
Thank you so much सबैजनालाई। बाई बाई सानो।
बाई छोरी, Bye bye.